देशका सबै सहरका उपभोक्ता रैथाने कृषि उपजप्रति बिस्तारै आकर्षित हुन थालेका छन्। रैथाने बालीको आकर्षण र मागको तुलनामा उत्पादन भने बढेको छैन, बरु घट्दो क्रममा छ। रैथाने बाली प्रवर्धनमा सरकारको पहल देखिए पनि जुन पर्याप्त छैन। स्थानीय कृषकले परम्परागत रूपमा रैथाने बालीको खेती गरी संरक्षण गर्दै आएका बालीलाई सामान्य अर्थमा रैथाने बालीका रूपमा लिने गरिन्छ, जुन बालीहरू आधुनिक खेती पद्धतिमा आधारित प्रचलित बाली प्रणालीमा कम समावेश भएका छन् वा कम खेती गरिन्छन्। साथै तिनको बहुआयामिक फाइदा र उपयोगबारे खोज एवं अनुसन्धानलाई पनि कम प्राथमिकता दिएका कारण यस्ता बाली एवं तिनका जातहरू लोप हुने खतरामा समेत रहेका छन्। बिउ जीवन हो, बिउ खाद्यान्न उत्पादनको आधार हो, बिउ आफ्नो जातीय र वंशाणुगत गुण कायम राख्ने साधन हो अनि बिउ जैविक विविधता संरक्षणको प्रमुख आधार पनि हो। नेपालमा क्षेत्रफल र उत्पादनका दृष्टिले सबैभन्दा धेरै खेती हुने बाली क्रमशः धान, मकै, गहुँ र कोदो हुन्। मध्य तथा उच्च पहाडको लगभग 3,50,000 हेक्टर क्षेत्रफलमा खेती हुने फापर, कोदो, कागुनो, उवा, जौ, लट्टे 30-40 वर्ष अघिसम्म पनि खाद्य सुरक्षाका मुख्य आधार थिए। सन् 1960 को दशकमा सुरु भएको हरित क्रान्तिले अधिक उत्पादन केन्द्रित एकल बालीलाई प्रश्रय दिँदा यस्ता बालीहरू छायामा परिरहेका छन्। खाद्यान्न अभावको तत्कालीन विश्व परिस्थितिमा एकल बालीलाई प्राथमिकता दिइनु अस्वाभाविक नभए पनि उत्पादन बढाउन रासायनिक मलखाद र कीटनाशकको अधिक प्रयोगले मानव स्वास्थ्य एवं वातावरणमा प्रतिकूल असर पर्न थालेको छ। त्यसपछि सन् 1980 को दशकदेखि फेरि जैविक र रैथानेकै पक्षमा आवाज भने उठ्न थालेको देखिन्छ। अहिले यसको अलि बढी चर्चा र खोजी समेत हुन थालेको छ। नेपाल कृषि जैविक विविधतामा समेत अब्बल छ। विश्वका 3.2% वनस्पति, 1.1% प्राणीजन्य विविधता छ। कृषि महत्त्वका जीवजन्तु र वनस्पतिजन्य विविधतालाई कृषि जैविक विविधता भन्ने गरिन्छ, जुन आनुवंशिक, प्रजातिगत र पारिस्थितिक तहमा बाँडिएका छन्। यस्तै नेपालमा कृषि बाली, घाँसे बाली, पशुपन्छी, जलचर, कृषि महत्त्वका किरा र सूक्ष्म जीव गरी 6 प्रकारका विविधता रहेका छन्। कृषि जैविक विविधताले माटोलाई स्वस्थ राख्ने र माटोलाई पुनः जीवन दिनुका साथै परागसेचनका माध्यमले 80% भन्दा बढी बालीको उत्पादनमा प्रत्यक्ष योगदान पुर्याइरहेका मौरी, पुतली आदिको वासस्थानको व्यवस्था, प्रजनन तथा विस्तारलाई सघाउने गर्छ। कृषि पर्यावरणीय चक्र भत्किँदा आधुनिक खेती प्रणालीका नकारात्मक अभ्यास र अन्य मानव सिर्जित कारणले समग्र जैविक विविधता ह्रास हुँदै गएको छ। रैथाने कृषि जैविक विविधतामा पर्ने अन्न, घाँसे बाली, पशुपन्छी, जलीय कीट र सूक्ष्म जीवाणुजन्य आनुवंशिक स्रोत जोगाउन पनि रैथाने जात संरक्षण गर्नुपर्ने वैज्ञानिकहरूको तर्क छ। रैथाने बालीको महत्त्व खाद्य सुरक्षा, पोषणदेखि स्वस्थ जीवनयापनसँग छ। कोदोजन्य पदार्थमा कार्बोहाइड्रेटको अलावा प्रोटिन, फाइबर, भिटामिनको साथै क्याल्सियम, म्याग्नेसियम, आइरन जस्ता खनिजको प्रचुरता पाइन्छ, जसले उच्च रक्तचाप, मुटु सम्बन्धी रोग, मधुमेह जस्ता नसर्ने रोग लाग्नबाट बचाउने र लागे पनि सन्तुलनमा राख्न मद्दत पुर्याउने बारे अध्ययनहरूले समेत पुष्टि गरिसकेका छन्। नेपालको विविधतायुक्त हावापानी र भौगोलिक बनावट, धार्मिक, सांस्कृतिक तथा जातीय विविधता र कृषकदेखि पुस्तौँदेखि परम्परागत विधि तथा तौर तरिका अपनाएर गुणस्तरीय बिउ तथा बिरुवाको छनौट, एक आपसमा बिउ तथा बिरुवा साटासाट र विस्तार गर्दै खेती गरिने प्रचलनले गर्दा हजारौं जातका रैथाने बालीहरूको विकास हुँदै प्रवर्धन भएका हुन्। पहिलेका कृषकहरू बालीहरू टिप्नु र काट्नुभन्दा पहिला राम्रोसँग पाकेका, पुष्ट दाना भएका र रोग नलागेका बाला वा फल छनौट गरेर वा काटेर टिपेर छुट्याउने गर्थे। हाल हाइब्रिड बिउ लगाउने चलन बढेसँगै बिउ छनौट र भण्डारण सम्बन्धी ज्ञान पनि क्रमशः हराउँदै जान थालेका छन्। कृषि अनुसन्धान र विकास, खाद्य सुरक्षा, पोषण विविधता र पर्यावरणीय हिसाबले रैथाने बालीका जातहरूको विशेष महत्त्व छ। रैथाने जातका बालीहरू विभिन्न किसिमका रोग र किरा सहन सक्ने, सुक्खा वा खडेरी वा बढी पानी सहन सक्ने, खान मिठो तथा स्वादिला अनि पोसिला समेत हुन्छन्। कतिपय रैथाने बालीका जातहरूमा औषधीय गुण समेत हुने र धार्मिक तथा जातीय संस्कारमा नभई नहुने समेत रहेका छन्। रैथाने जात संरक्षणको एउटा प्रभावकारी आधार हो गाउँ गाउँमा सामुदायिक बिउ बैंक स्थापना। 2051 सालमा ललितपुरको दलचौकीमा पहिलो सामुदायिक बिउ बैंक स्थापना भएको थियो। त्यस यता देशभर झन्डै 100वटा यस्ता बिउ बैंक रहेका छन्। यी मध्ये 50वटा जति प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। किसानसँग थुप्रै जातका बिउ रहे पनि तिनलाई स्थानीय रूपमा बेचबिखन तथा प्रसार गर्न दर्ता हुनुपर्ने जस्ता जटिलता छन्। निश्चित क्षेत्रका लागि ती जटिलता खुकुलो बनाउनु पर्ने आवश्यक छ। बिउ बैंक दिगो बनाउन सकिएमा रैथाने जात फस्टाउँछ। परम्परागत ज्ञानसँगै बिउ राख्ने प्रचलनमा विज्ञान सम्मत सिपहरू समेत मिश्रण गर्दै जानुपर्छ। अब हामीले पनि आयातित ज्ञानमा होइन, आफ्नै माटोमा उत्पन्न रैथाने ज्ञान, सिप र कलालाई केन्द्रमा राखेर कृषि अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ। नेपालको भौगोलिक विविधता अनुसारको कृषिको समस्या पनि फरक फरक छन्। यिनै समस्याको पहिचान र निदान गर्दै कृषिलाई मजबुत बनाउने कृषिको व्यवसायीकरण र आधुनिकीकरणको पहिलो प्रस्थान बिन्दु हुनेछ।